हेलो नमस्कार, स्वागत छ तपाईँलाई आजको भ्लगमा। आजको भ्लग चाहिँ एकदम एक्स्ट्रा। आजको हाम्रो ट्रिप ट्रेकिङ हुन्छ। यो चाहिँ अब अत्तरियादेखिको पोइन्ट स्टार्ट हुन्छ। सो यता हाम्रो उत्तम दाई रेडी गर्दै हुनुहुन्छ। ब्याग स्याग के छ त भने दाई, यता चाहिँ तयार भइरह। सो अब अहिले यहाँबाट स्टार्ट हुन्छ।
अब जाने हो।
सो यता चाहिँ हाम्रो सर के छ भन्नुपर्ने?
ल आज हाम्रो यात्रा यहाँदेखि बडिकेदारसम्मको रहनेछ होइन।
ओके
डोटीको प्रसिद्ध धार्मिक स्थल बड्डी केदारसम्म।
ओके, ल यहाँबाट चाहिँ घुमन्ते टोली रेडी भएर अब निस्किनु पर्ने भयो बडिकेदार ट्रिप।
अब बडी केदारको लागि एकछिन
उत्तरीय बसबारबाट हामी अब ठ्याक्कै निस्किन लाग्यो। यहाँबाट चाहिँ हामी ठ्याक्कै अब कहाँ पुग्नेछौँ?
पेट्रोल हालेर अनि हामी चाहिँ
पेट्रोल हालेर च्याङ्गै त्यहाँपछि ठ्याक्कै हाम्रोमा अब अलिकति पेट्रोल कम भएर दाइले चाहिँ यहाँबाट पेट्रोल हालेर ठ्याक्कै ननस्टप त्यहाँपछि हामी ठ्याक्कै बुढीतोला रोक्छौँ भन्दै त्यही हो। ट्रिपमा रमाइदिने। यो चाहिँ ठ्याक्कै एक्जिट पोइन्ट छ यहाँबाट। हामी चाहिँ ठ्याक्कै अहिले बुढीतोला पुग्यो। यहाँबाट चाहिँ एकछिनपछि निस्किनु पर्ने हुन्छ। यहाँनिर चिया खाएर एकछिनमा निक्लिनु पर्ने भन्ने हो खासमा। त्यही हो ट्रिप आज चाहिँ यहाँदेखि बडिकेदार, बडिकेदारबाट चाहिँ भोलि फेरि रिटर्न हुन्छ होला। त्यही हो। अब उता सरहरूलाई मस्तले दिइराख्न आफ्नो कस्तो भइरहेको त टुर?
ठिक छ सर, रमाइलो छ।
टेक सरलाई के छ त भन्नुपर्ने?
ए रमाइलो छ सर, एकदम रमाइलो छ, आनन्द भइरहेछ, चिसो मौसम छ।
हो यता हाम्रो उत्तम सरले चाहिँ अझै अब यहाँबाट चाहिँ चिया खाएर निस्किनु। अस्ति पनि यहाँ हामीहरूले अस्ति पनि चिया खायो यहाँ पिकनिक आउँदाखेरि।
यहाँ हामी सधैँ खान्छौँ।
अस्ति हामी पिकनिकमा आएको थियौँ, यहाँ पनि यसो खाएर गएको थियौँ। अस्तिको भिडियो पनि तपाईँलाई हालेको थिएँ मैले खास।
त्यो उसमा होला कि ऊ
अस्ति हाम्रो पिकनिक आएको थियो नि रविन दाई, यहाँनिर पानी परेको बेला त्यहाँ त्यो दिन म पनि आएको थिएँ।
कहाँ थियो?
जस्ट यहाँ चाहिँ मेरो सेकेन्ड, यो चाहिँ यो पसलमा चाहिँ सेकेन्ड टाइम हो। अब यहाँपछि एकछिनमा हामीले यहाँनिरबाट चिया खाएर निस्किनु पर्ने हुन्छ। यहाँबाट चाहिँ हामीले ठ्याक्कै लगभग 4-5 घन्टाको अझै बाइक। यो चाहिँ हाम्रो चिया बनिरहेको खासमा। यहाँनिर चिया चाहिँ एकदम बवाल बनाउनुहुन्छ कि। अस्ति पालि पनि खाएर गएको, दुई तिनचोटि खाइसक्यो। जस यहाँनिर आउँदा जाँदा चाहिँ बाटो परिरहेको बेला म चाहिँ चिया खाएर निस्किरहेको हुन्छु। चिया चाहिँ एकदम मिठो बनाउनुहुन्छ। म आज फर्किँदाखेरि पनि खाने भन्ने हाम्रो। त्यही हो, अब यात्रामा एकदम रमाइलो भइरहेछ। हामीले चिया खाइसकेपछि अब टक्क रेडी भएर अब निस्किनु पर्ने हुन्छ। यहाँनिर हाम्रो नरेश सरले पुरा राइड हानिराखन् होइन त। अब उता हाम्रो टेक सर, उत्तम सर सबै चिया खाइसक्यो।
पलाइहाल्छ कुदाउन त
यहाँनिर चिया चाहिँ एकदम
त्यही त अगाडि लग्नु।
चिया बवाल बनाएको थियो। जस अब यहाँबाट हामीले चिया खाइसकेर निस्किनु पर्ने हुन्छ, किनकि फेरि सहजपुर पानी पनि पर्ने पनि छ क्या, रेनकोटहरू पनि बोकेन।
हजुर यस्तो ब्याग किन्न
योभन्दा ठुलो छ सर यहाँ।
त्यही भएर अब यहाँबाट चाहिँ निस्क्यौँ। सो यहाँबाट चाहिँ हामी
अब सहजपुर भन्दा त के हुँदैन आज। नाइ त्यो रमाइलो हुन्छ है, यो रमाइलो पिसा होइन सहजपुरमा चाहिँ।
अब यहाँदेखि हामीले सिधै सहजपुरमै रोक्ने होला होइन।
अब केही भए पनि नरोक्ने, सिधै सहजपुर।
अब त हो पिसाब रोकेर भए पनि हामी सहजपुर पुग्छौँ होइन त।
सहजपुर पिसाब रोकेर यो हामी सहजपुर कटिसकेपछिको हाम्रो सिनारीहरू हो। सहजपुर पछि अब हामी चाहिँ जोगबुढाको लागि सबै टोली लागिसक्यो।
ल अब हामी एक डेढ घन्टाको बुढीतोलादेखिको यो हाम्रो ठ्याक्कै हामी यो बडिकेदार जाने बाटोमा आएको छौँ। तर यो ठाउँ चाहिँ कुन हो थाहा भएन, ठाउँ त हेभन छ यार।
मस्त रहेछ यार यहाँ नुहाउन आउनु त।
आमामा यहाँ यस्तो डिजाइनिङको टाइपको पुरा तिन कुने टाइपको, अनि यहाँ माथि ओहो एक त कडक रहेछ नि त। ल दाइ यहाँ पनि बवाल ठाउँमै पुग्यो नि त। आमामा एकदम बवाल छ, एकदम राम्रो ठाउँ छ।
बबाल ठाउँ छ भाइ यार। यसरी सानो सानो ठाउँहरू।
तर म कस्तो जिङ्ग भयो होला जस्तै पनि बवाल ठाउँ, ठाउँको लागि त आमामा यो हातमा पुरै बाइक दौडाएर 1.5 घन्टा जति भयो दौडाएको। त्यहाँबाट मैले पुरा मजाले धुनमा आफ्नै धुनमा हिँडिदिएर पुरा बुलेटको भाइबको पछाडि साउन्डमै म रमिहालेँ एक त मेन कुरा। अनि त्यही भएर चाहिँ अलिअलि बवाल बवाल पनि भयो। यहाँपछि तपाईँलाई अझै एक्स्ट्रा भ्यू यहाँको, ओहो उता माथि त तपाईँलाई देखाइदिएँ। ल हेर्नु त आमामा, ल this is called heaven होइन त। सो म अझै एक्स्ट्रा भ्यू त अझै देखाउँछु नि, रोकन सर। आमामा यो भयो होइन त, यो हो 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 कडक खोलाको पानी है। ओहो ल आमामा पानी यही पनि म जुत्ता यसैमा दौडाइदिएँ। सो यो चाहिँ अझै यताबाट एक्स्ट्रा भ्यू दिइरहेको खासमा एकदम पिस चिल फुल भने यही हो। त्यही हो, उता पनि रमाइलो छ होइन। त्यही हो, एकछिन यहाँनिर म राइड हान्छु बाइक। अनि यताको त अब हामीले कुरै छोडिदिउँ क्या, कुरै छोडिदिउँ सर। त्यही हो, आजको ट्रिप बवाल नै भइरहेको छ। जस गएको पालि चाहिँ हामी उता कहाँ जोरालतिर गएको, योपालि चाहिँ यतातिर। सो हाम्रो सरले पुरा राइड हान्दा आम्मामा क्या दिइरहेछ, कहाँ हो अब कस्तो डराएको है म त। ल त्यही हो साथीहरू, घुम्नुपर्छ क्या, घुम्नुपर्छ साथीहरू, घुम्नुपर्छ भनेको मैले। सो यो चाहिँ यतातिर एकदमै सिन पनि बवाल छ खासमा। त्यही हो, ठाउँको लागि त
बवाल ठाउँ छ भाइ यार, कति चढ्यो यार, बवाल ठाउँ।
मैले चाहिँ पहिला यो ठिक छ, यहाँनिर साउन्ड यही चाहिरहेको खासमा। ल लेट्स चाहिँ आमामा रोड पनि एकदम।
रोड पनि कस्तो आनन्द हेर न।
ल यो चाहिँ हाम्रो आजको साथी होइन, त्यही हो। यसलाई चाहिँ ओ बे ब्युटिफुल लेडी भने जस्तै ब्युटिफुल लेडी, आमामा क्या किलर दिइरहेको। दाइ यहाँ आउनु, यहाँ हेर्नु न, हेर्नु, यहाँ हेर्नु न, मा कसम पुरा क्या क्युट आइरहेको। सो त्यही हो, म त यही भन्छु कि केटाहरू पैसा भएन नभएन रमाउनु त छोड्नु हुँदै हुँदैन क्या। अब त्यही हो, तपाईँहरूसँग गाडी छ, पैसा छ, सर एकैछिन। ल तपाईँलाई चाहिँ एकदमै धन्यवाद। आज चाहिँ हामी फेरि गएको पालि चाहिँ हामी तपाईँको जोराइल बुढो क्याम्प बसेको थियो। योपालि चाहिँ हामीले अहिले त्यो असोजमा चाहिँ ठ्याक्कै यो अहिलेको बडी केदारमा चाहिँ हामीले क्याम्पको लागि जान लागेको खासमा। सो अहिले चाहिँ हामी ठ्याक्कै सजोबाट भित्र लगभग 15-20 किलोमिटर यतातिर छौँ होइन। यहाँबाट चाहिँ हामी अब ठ्याक्कै बडी केदार कति 5-7 घन्टा लाग्छ, अझै लाग्छ होला, लगभग त्यति नै लाग्छ। सो त्यहाँ गइसकेपछि तपाईँहरूलाई चाहिँ म नाइट आउटको सुट पनि देखाउँछु, कस्तो कस्तो हुन्छ हामीले क्याम्पिङमा भन्दाखेरि। सो त्यही हो, भाइब चाहिँ अब लिनुपर्छ, मेन कुरा त त्यही हो, आफ्नो तरिका होइन सर।
हो
त्यही हो, अब माया चाहिँ देखाउनु होला, पछि आउँदै गर्छ होला। अहिले चाहिँ ठ्याक्कै हामी के भन्छ यो उता पारी खोलाबाट चाहिँ हामी फेरि अर्को एकदमै बवाल भएको ठाउँमा पुग्यौँ। यता तपाईँहरूलाई म देखाउँदै लैजान्छु। जस यहाँ चाहिँ तपाईँको नेपाल भने खासमा एउटा प्रकृतिको सुन्दर उपहारै हो क्या। जसो विश्वको कलेजो फोक्सो चाहिँ एमाजोन छ भने जस्तै यो चाहिँ अनि नेपालको त्यहाँमध्ये एउटा अझै एक्स्ट्रा कुरा हो। ल हेर्नु त, हो भित्र कुनाभित्र लुकेको। अब यहाँ त जाँदैन हामी। हो ल अहिले चाहिँ यही हेरौँ, हेर्नु त। हो ल ल हाम्रो उत्तम सर पनि फ्रेममा छ। के छ तपाईँलाई भन्नुपर्ने?
ए बवाल भइरहेछ, मजा आइरहेछ जे होस्।
ल
अब अझै बुर्कीनगरमा 14 किलोमिटर छ, हामी बाटोमै हराइसक्यो।
हो ल हो ल। अब चाहिँ यहाँनिरको भ्यूको हामीले पोइन्ट आउट के भन्छ, यहाँनिर चाहिँ अलिकति दुई चारवटा फोटो सोटो पनि सुट गऱ्यौँ। अब यता हामी फोटोभन्दा पनि नेचरको भाइब लिन आयो। अब जस त्यही टाइपले चाहिँ एकदम इन्जोय गरेर आयो हो। सो यहाँनिरबाट पनि हामी निस्किनुपर्ने हुन्छ, किनकि हामीले गएर धेरै धेरै काम गर्नुपर्ने छ, धेरै काम त्यहाँ। त्यही भएर अब टेन्ट सेन्ट लाउने धेरै कुरा बाँकी छ। सो अहिले चाहिँ यो भ्यू छोडेर चाहिँ हामी निस्किन्छौँ। यो भ्यू हेर्नु त ल आमामा, ओ यो भ्यूमा चाहिँ एउटा बुकले अझै एक्स्ट्रा सार्थकता पाइरह हो। सो let's go, फेरि हामी नेक्स्ट डेस्टिनेसनमा भेट्छौँ, डेस्टिनेसन। सो ल केटा हो, यो चाहिँ हाम्रो एकदमै बबाल ट्रिप हो। यो बाटोभरि एकदम भ्यूहरूको त कुरै छोडिदिउँ, यस्तो रमाइलो कि। हाम्रो सरलाई चाहिँ के छ, कस्तो लाग्यो ट्रिप?
एकदम राम्रो छ सर, खाना पनि राम्रो छ, मौसमले पनि साथ दिएछ, बाटोमा रमाइलो छ,
त्यही त, बाटोभरि एकदम ओके। यस त्यही त यो आजको ट्रिप चाहिँ नसोचेकै बवाल भयो, किनकि बाटोभरि एकदम नेचरको त कुरै छोडौँ।
एकदम रमाइलो
त्यही त सरलाई कस्तो लाग्यो हाम्रो आजको
यहाँ त एकदम रमाइलो छ, ए बाटोभरि रमाइलो रमाइलो छ एकदम।
भ्यू बाटोभरि रमाइलो छ है। ओके,
मौसम पनि क्या रमाइलो छ आज त, आनन्दको छ वातावरण।
मौसमले त अब ल त्यही हो साथीभाइहरू। अब म चाहिँ देखाउँछु तपाईँलाई, जस्ट हेभन नै देखाउँछु तपाईँलाई, रोक्नु न के छ र। यताबाट चाहिँ टक्क मेरो एक्ज्याक्ट ठाउँको नाम चाहिँ मलाई पनि थाहा छैन, फर्स्ट ट्रिप हो मेरो यहाँ चाहिँ। यो चाहिँ हामी सहजपुरबाट अलमोस्ट हाफ एन आवर ल अलमोस्ट 45 मिनट नै भनौँ, सो पुग्नु चाहिँ सकिन्छ। बाटोभरि यस्तो भाइब नेचरको अलग्गै टाइपको हुन्छ नि त, एउटा आउट अफ नोइज के त्यो टाइपको चाहिँ छ। यता पनि देखाएँ मैले ल, ओहो कडक। यो बिचको त अब 3Dमा देखाइदिने भने त आमामा ऊ होइन त। सो म अझै एउटा बेस्ट पार्ट दिन्छु क्या एकैछिन है। यता चाहिँ पुरा रातो माटो कमेरोले होइन त, हो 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 हुनु पनि पर्छ। सो ल ल मैले चाहिँ तपाईँलाई एकदम देखाउँछु ल है। 3 2 3 2 3 2 1 गो। आमामा ल साथीभाइहरू, अब के भन्नु योभन्दा बाँकी त मैले केही भन्नै मिलेन नि होइन त। ओ मा कहाँ हो भने सर, ल उताबाट हाम्रो राजाले चाहिँ आमामा के हो भने हामीले सरप्राइज दिए जस्तै भएको नि त साथीभाइहरू। ल म चाहिँ अब निस्किन लाग्यो यहाँ चाहिँ होइन, त्यो देखिएन क्या यार, मैले चाहिँ यस्तोसँग त्यो। ल साथीभाइहरू बाटो चाहिँ देखाउँछु ल, बाटो चाहिँ यो भयो। म चाहिँ अब आमामा झाडी झाडी छ यार, ओहो खै सर्प आयो भने त बवाल फेरि त तेरि टेट। ल साथीभाइहरू बाटो अनि ठाउँ ओहो क्या आमामामा ओहो हो। ल बाटो चाहिँ यस्तै छ। त्यहाँ कहाँबाट पुग्यो हाम्रो उत्तम सर, कहाँबाट पुग्यो? ल बाटो चाहिँ यही हो साथीहरू, त्यही हो। बाटो चाहिँ खतरै छ फेरि, बाटोको त कुरै नगर्दा हुन्छ। आमा यो च्यालेन्जिङ छ बाटो त, माथिबाट ढुङ्गा आयो भने त यहीँ ठहरै पारिदिन्छ। सो यहाँबाट म यो बाटो पनि यहाँबाट ओहो ओहो क्या मामा डेभिल्स फल, पोखराको डेभिल्स फल, डेभिल्स के फल त्यही छ, त्यही पाताले छाएको भन्छ क्या नेपालीमा त। ओहो यहाँनिर त पुग्यो, यहाँबाट जाने खै जस्तो लागिरहेन मेरो। ओहो ओ नेपाल भने this place. ल साथीभाइ कता जाने हो? Let's see, यहाँबाट चाहिँ मैले उक्लिनु पर्ने हुन्छ सायद होइन, त्यति च्यालेन्जिङ त छ हेर्नु त। यहाँबाट गएर गयो सो म ट्राई गर्न चाहिँ छोड्दिनँ फेरि ल होइन। आमामा ल अब यहाँबाट बाटो हो हो माथि यस्तो छ फेरि साथीभाइहरू, तल यस्तो छ आमामामा, यसमा त नुहाउने, अब फर्किँदाखेरि नुहाउँछ हामीले, नुहाउँछ नुहाउँछ। उता सरले पनि क्या स्माइल आमामा यो नि त। ल म यहाँबाट चाहिँ उक्लिन्छु म। ल साथीभाइहरू यहाँबाट उक्लेर आमामा ओहो ओ तिरी माथि ओ तल माथि तल माथि तल ओ यहाँबाट त आमामामा। ल ल साथीभाइहरू म त्यही पनि उक्लिन्छु। भगवान् पशुपतिनाथ महादेव। ओ बे ओ मा ओ तिरी ओहो ओ ल हेभन। यताबाट ठाउँको नाम चाहिँ एक्ज्याक्ट थाहा भएन, तर हामी यहाँ पुग्यौँ दाइ। क्याच गर्ने यो मोमेन्ट पनि अब कस्तो लाग्यो तपाईँलाई प्लेस?
एकदम एकदम मजा आइरहेछ, एकदम बवाल मजा आइरहेछ, रमाइलो भइरहेछ।
कडक।
जे होस् नसुनेको नसोचेको ठाउँहरू हेर्न पाइरहेछ।
साथीभाइ
अझै योभन्दा माथि त हामी जाने नै छौँ, तर यहीँ रमाइलो भइरहेछ हामीलाई, बाटोमै रमाइदिनु लाग्छौँ हामी।
ओहो हामी रमाइदिएर योभन्दा जाने ठाउँ अझै बेग्लै छन् भन्ने सुनेको। सो टार्गेट पुगिहाल्छ दाइ, केही छैन, टार्गेट पाउँछ।
केही छैन, पुगिने हो।
अब हामीले धेरै ठाउँ हिँड्नुपर्ने छ नि त, त्यही भएर बिस्तारै बिस्तारै निस्क्यौँ भनेर दाइलाई चाहिँ म अगाडि।
दाइ चाहिँ यहाँबाट तल उत्रिराख्नु भएको छ। अब यो मोमेन्ट चाहिँ मिस गर्नु हुँदैन भन्छु, किनकि अब टार्गेट भन्ने चिज पुग्दै जान्छ होइन त। विमल दाइ, विमल दाइ, विमल दाइ, टार्गेट भन्ने चिज पुग्दै जान्छ, काम भन्ने चिज पुग्दै जान्छ होइन त। यस्तो मौका चाहिँ छोड्नु हुँदैन दाइ। ल कति गाडी यार है। ए हेर्नुहोस् विमल दाइ, एडभेन्चर ट्रिप भने यो मौका। यहाँ हेर्नु है, फेरि विमल दाइ, हेर्नु विमल दाइ, ए हालत हालत। अब त ल साथीभाइहरू, ल यो हो नि त जुत्ताको हालत, ठाउँ ठाउँ सुब्बा। ल रमाउनु पर्छ भाइ, यही भन्छु म त। टार्गेट त पुग्छ भाइ, पुगाउनु पर्छ। ल अब यहाँबाट फेरि माथि हेर्नुहोस् ल, आमामामा केही भन्नु छैन। एडभेन्चर ट्रिप चाहिँ भएको बेला गरिहाल्नुपर्छ। 500को ट्रेक मात्रै थियो आजको, त्यही हो। बाँचुन्जेली रमाइलो गरिदियो केटा हो। बाँकी त जेनजीको शहीदहरूले के गर्नु पायो, त्यही भन्छु। घुम्न चाहिँ नछुटाउनुहोस्। योभन्दा एडभेन्चर के चाहियो त केटा हो। ल ठिक छ, म यो खोलाको पानी खाएर जान्छु। अब यहाँपछि हामी सिधै बिपी नगर, बिपी नगरमा भन्दा अगाडि सधैँ देखिन्छ केही न केही, त्यहीँ रोक्नुपर्ने हुन्छ। त्यही हो, रमाइलो छ। यहाँको मजा चाहिँ अलग्गै छ। जस माथि पुग्दाखेरि त देखिहाल्नुभयो तपाईँहरूले। ओहो ल, अब चाहिँ म यहाँनिर यो खोलाको पानी खाएर चट्ट उता बाइक हाम्रो बसन्ती भएको ठाउँतिर जाने, त्यहाँपछि चाहिँ नेक्स्टमा भेटौँला। जय नेपाल। बडिकेदार गाउँपालिकामा हामी चुरेबाट ठ्याक्कै अब बडिकेदार गाउँपालिकामा इन्टर। आमामा सगडा हो, त्यही हो। अब चाहिँ हामी जाने ठाउँदेखि स्टार्ट भइरहेको खासमा। अझ त हामी ठ्याक्कै उइ ठ्याक्कै हो। ल ल हामी चाहिँ अहिले ठ्याक्कै मेरै नाम किराना पसल आइदिरहेको सेट। ल अरू ब्याङ्कको शाखा पनि रहेछ यता। त्यही हो साथीहरू, अलिअलि जोराइलको भाइ बाहिर यहाँनिर अस्ति त्यहाँनिर हामीले अन्डरवेयर किने। ल साथी, शिवनगर अनि साँच्चीकै शिवनगरै रहेछ क्या, क्या कडक ठाउँ छ कि। आमामा, साथीहरू यही हो। हामीहरू ठ्याक्कै अब यो प्लेसलाई चाहिँ मिस गर्नु हुँदैन भनेर मैले चाहिँ यहाँनिर पनि रोकेर अब दाइले यसलाई चाहिँ हामीले देखाउनुपर्छ, यस्तो ठाउँ यस्तो मजा लिन मान्छे देखाउनु त पऱ्यो नि भाइ भनेर रोकिदिएको। ल तपाईँहरूलाई चाहिँ मैले यहाँबाट एकदम बवाल भ्यू देखाउँछु। ल आमामा, ल हेर त केटा हो, यो हो नि त असली मजा। ओ सेट, यो हो नि त असली मजा केटा हो, असली मजा यो। ल अब मजा भन्ने चिज त आउँदैन नि केटा हो, बेला बेला टाइम आउँदैन। ल त्यही हो। यता चाहिँ अनि ओहो अझ यताबाट त बवाल रहेछ ल। अब चाहिँ हामी यहाँनिरबाट अब अझै 10 घन्टा जति लाग्छ होला होइन हाम्रो अब जाने चाहिँ केमा हौ सर। त्यही हो, यहाँबाट चाहिँ राम्रै राम्रो ठाउँमा आज चाहिँ हामीले मौका पायौँ, सबैलाई thank you भन्न चाहेँ। अब यहाँबाट हामीले चाहिँ निस्किनु पर्ने हुन्छ। चाबी एक त चाबीहरू
नरेन्द्र लुगा मानिरहेको छु
चाबीहरू के हो भने सर, के हो यस्तो यो हो कि हो? ल त्यही हो, अब यहाँबाट चाहिँ निस्किन्छौँ, फेरि पर्सौल सर्चौल के आउँछ।
हेलो,
ल है त।
म त यतातिर आएको छु यार।
सो हामी अहिले ठ्याक्कै के अरे ठाउँको नाम के अरे, बर्छैन छु।
त्यो वर्ष
अब यहाँनिर चाहिँ पानी खाने भनेर रोकियो, खासमा भातसात त त्यही हो, अब कहाँ पाउँछ होइन। अब त्यहाँपछि चाहिँ हामी निस्किनु पर्ने हुन्छ। सो त्यही हो,
पिच त रहेछ, टाढैसम्म रहेछ।
पिच त बढी यो चाहिँ ल
अत्तरगाडाबाट माथि हो होइन हजुरको?
उकालो हिँड्नुपर्छ।
धनगढी।
अब
पहाड मेरो त वाइल हो, वाइल।
यहाँपछि हामीले निस्किनु पर्ने हुन्छ। सो त्यही हो, अब हिँड्नुपर्ने पनि हुन्छ।
वाइल भट्टा।
अब राम्रै प्लेस छ, जस ठिक छ। यहाँबाट चाहिँ अझै टाइम लाग्छ, त्यही हो। बाँकी कुरा त त्यही हो।
नै उनीहरू अलग।
हामी चाहिँ अहिले यो चाहिँ ठ्याक्कै हामी काउली भन्ने ठाउँमा पुग्यो हो। काउलीबाट चाहिँ अत्तरगाडा अझै 10 मिनट कति लाग्छ। हामी फाइनल डेस्टिनेसन चाहिँ बाइक राख्ने त्यहीँ हुन्छ। त्यहाँपछि फेरि हामी अत्तरगाडाबाट चाहिँ अब खानासाना केही पायो भने खाना खानुपर्ने हुन्छ। अब खाना पनि खाएन खास बिहानदेखि, त्यही पिनटहरू त्यहीहरू खाएर निक्लिदिरहेको हो खासमा। यहाँबाट चाहिँ अब अत्तरगाडा 10 मिनट लाग्छ भनेपछि त्यहाँनिर खाना पायो भने खाना खान्छ, नभए चाहिँ अब केटाले उताबाट के के सोधिरहेको होइन। अब केही न केही त पाउनुपर्छ त्यहाँ, जे पायो त्यही खाएर निक्लिदिनुपर्छ, त्यही हो। अब फोन चार्जर पनि भइहाल्यो। सो कस्तो कस्तो भइरहेछ ट्रिप?
अब 5 किलोमिटर छ, 5 किलोमिटर बाइक मात्रै, त्यसपछि हिँड्ने 3 घन्टा नन स्टप।
ओ 3 घन्टा। अब त्यहाँ चाहिँ हामीले ठ्याक्कै 3 घन्टा चाहिँ ननस्टप हिँडेर यहाँदेखि अत्तरगाडा 10 मिनटमै कति लाग्छ। त्यहाँ चाहिँ हिँडेर 3 घन्टामा चाहिँ हामीले ठ्याक्कै 3-4 कति लाग्छ, अब हेर्दै जानुपर्छ। ओके ल, अब यहाँबाट चाहिँ दाइले चलाउनुहुन्छ एकचोटि एक राइट आर्म।
उता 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 लग्छ, हात दुखाउँछ मेरो त।
त्यही हो। अब यो दुइटै समात्नु त्यसो भए, यो पनि समात्नु, यो पनि समात्नु, यो पनि समात्नु। चाहिँ 10 मिनटमा निस्क्यो भने हामी ल अब ट्रिप ठिकै भइरह होला नि त होइन? ट्रिप बवाल छ। सो यहाँबाट चाहिँ 10 मिनट हामी अझै बाइक चलाएर त्यहाँपछि हिँड्नुपर्ने हुन्छ होला। त्यही हो। ल हिँड्नु, तपाईँ अगाडि हिँड्नु। अब ल यो एउटा अझै दिन्छु तपाईँलाई म, किनकि होइन। ल एक्सन भयो। सो त्यही हो, अब यहाँपछि 10 मिनटपछि अझै देखाउँछु म, त्यहाँपछि चाहिँ हिँडेर जानुपर्ने हुन्छ। स्टे ट्युन, अब अर्को डेस्टिनेसनको भिडियो देखाउँछु। यो चाहिँ अझै एक्स्ट्रा प्लेस बबाल आमामा लेकतिर केटा हो, हाफमा आएको मजा लिइरह हो। ल के को छ ओ मा, के हो यस्तो च्याउ हो? ओ ल आमामामा कहाँ पुर्यो हौ केटाहरूले, बबाल आम्बो कहाँ पुर्यो पुर्यो। ल ल अब
मस्त ठाउँ छ यार। Oh my God.
ल हामी चाहिँ अहिले अत्तरगाडामा छौँ। यहाँबाट चाहिँ उता पुरा हामी जाने ठाउँतिर कुहिरोले ढाकेर एकदम आमामा कडक भएको छ। सो हाम्रो चाहिँ यहाँनिर अब सिराडी होटल भन्ने ठाउँमा पुग्यौँ ठ्याक्कै हामी। यो कुन ठाउँ हो यो? अत्तरगाडा। यहाँबाट चाहिँ हाम्रो आन्टीले खाना बनाइराख्नु भएको छ भित्रतिर। सो खाना यहाँबाट चाहिँ हाम्रो रेडी, खाना यहाँनिर खाएर हामी साँझ अब त्यहीँ बस्ने गरी गइरहेको हुनाले जस त्यहीँबाट जानुपर्ने भएको हुनाले चाहिँ हामी यतै खाना खाएर यहाँबाट चाहिँ निस्किनेछौँ। अनि सो ठाउँ चाहिँ एकदम बवाल छ। त्यही हो, आउनुपर्ने ठाउँ चाहिँ हो। आन्टीले उता खाना पनि बनाइराख्नु भएको छ जस होइन। ठ्याक्कै अब खाना पनि बाटोमा धेरै ठाउँ सोधेर आयो, खानै नपायो खासमा।
ए
अब एक त हाम्रो टाइम पनि गलत टाइममा पुग्यो क्या, खाना सबैले खाइसकेपछि निस्क्यो, त्यही भएर बाटोमा खाना नपाएर।
हजुर हजुर।
सो यहाँ चाहिँ हाम्रो
हामी त यहाँ भए खाना जैता हुने त तयार बनाएर छौँ भन्नु पर्यो।
त्यही त,
भनेपछि राति 1:30 बजे आयो भने हामी बनाएर छौँ।
त्यही त ठाउँ पनि राम्रो रहेछ। तपाईँले सिराड किन राख्नुभयो? सिराडबाट आउनुभयो?
हजुर, सोरारबाट, सोरारबाट।
सोराड हो यो, सोराड होइन? सोराड भने उता बैतडी
बैतडी सोरारी हौँ हामी।
कहाँनिर हो सोराड भने?
कसो भए उहिले पुर्ख्यौली हो, पुर्ख्यौली अब खै उहाँको हो।
म गएको छु त्यहाँ त्यसो भए।
हजुर,
म चाहिँ घुम्न गएको छु त्यहाँ सोराड भन्ने ठाउँ।
उहाँ पुर्ख्यौली उहाँबाट आएको हो।
ए हजुर,
त्यही हुनाले हाम्रो जाति अनि चन्दहु र सिराही जात बनाइदियो।
ए
सोराई चन्दहु हामी।
ठकुरीहरू।
हजुर।
त्यही त, म त्यहाँ सोराड भन्ने ठाउँ चाहिँ गएको छु, तर एकचोटि एक दुईचोटि गएको छु घुम्न।
त्यही त।
यसै अस्तिको पालि हामी उहाँ गएको थियौँ जोराइल।
हजुर हजुर। ए
जोराइल गयौँ, जोराइल पनि एक राति हामी जङ्गलमै बस्यौँ।
हजुर
अब आज पनि खास बडिकेदार गएर त्यहीँ जङ्गलमा हामी सबै यो टेन्ट सेन्ट सबै लिएर आएको छौँ कि राति बस्नुलाई।
हजुर हजुर।
अनि त्यहाँबाट घुम्दै कहिलेकाहीँ महिनामा एक दुईचोटि निस्किरहेको हुन्छ हामीहरू।
टेन्टै ल्याउनु पर्दैन बाबु, ठुला ठुला घर छन्।
ए नै, हामी प्रायः अब जङ्गलतिरै बस्छौँ क्या। अब आज 2 दिन छुट्टी छ नि त, 2 दिन छुट्टी लिएर अनि घुम्न आयो। महिनामा वर्षमा गइरहेको हुन्छौँ टाढा टाढा त्यसो त्यसो, त्यही भएर।
ए घर छ के मोहल्ला जाने बाटा कि यो बाबनको घर छ, उहाँभित्र बस्थे आरामसित।
ए
टेन्टै लाउनु पर्दैन उहाँ। उहाँ के त जाकी गाछ छ के गर्छ अरू
ए त्यहाँ अप्ठ्यारो त हुँदैन नि राति त्यस्तो?
नयाँ अप्ठ्यारो के हो नि।
केदार भन्दा शिव मन्दिर हो त्यहाँ होइन?
हजुर हजुर।
ए अच्छा, त्यही हो। यहाँनिर चाहिँ हामीले खाना खाएर निस्किन्छौँ एकछिनपछि। अब उता सरहरू चाहिँ उतातिर गफमै लागिराख्नु भएको। त्यही हो, मैले चाहिँ अब भिडियोहरू बनाइराखौँ भनेर अब यहाँनिरबाट निस्किनुपर्ने हुन्छ। सो यहाँनिर चाहिँ खानासाना भएर अब हामीहरू निक्लिरहेको। त्यही हो, अब लाग्नुपर्ने हुन्छ यहाँ खाना खाएर। अब चाहिँ टोली दौडेर हिँडेर हो खासमा। मेरो हिजो लेग हानेको चाहिँ काम लागिरहेछ खासमा। त्यही हो, अब यहाँबाट चाहिँ निस्क्यौँ। Let's go. अब त्यही हो, हाम्रो चाहिँ हिँडाइ सुरु भयो यहाँदेखि। अब 2-3 घन्टा हिँड्नुपर्छ उकालोमा। खानासाना खाएर निस्केको पावर अब केटाहरूले देखाइहाल्छ, केही छैन। कहिलेकाहीँ हिँडेर पनि मजा लिनुपर्छ, कति बाइकमा मात्रै गएर ए भन्ने कुरा हुन्छ। मैले त्यही पनि लेग हानेर आएको थिएँ नि त। अब चाहिँ आउने भयो केटोको मजा। त्यही हो, ठाउँको लागि चाहिँ एकदम बवाल रहेछ। बिचमा चाहिँ राम्रो राम्रो धेरै टाइपको आइरहेछ नि त। सो त्यही हो, मजा चाहिँ लिनुपर्छ। तर यहाँ सबै कस्तो हुन्छ नि त, विकसित टाइपको क्या, सबै कुरा पुगेको, लाइनहरू बिजुलीको है, अनि बाटोहरू। यहाँनिर पनि बाटो चाहिँ छ, गाडी बाइक त जान्छ। अब हामी उतै माथि सेफ हुन्छ भने उतै राखेर आएको। त्यही भएर अब केटाहरू चाहिँ उताबाट दौडिरहेछ, लागिरहेछ, आफ्नै धुनमा छ, कसले के बोकेको छ। अनि यसमा अब झोला पनि भारी त भारी नै भइरहेछ। कति चिप्लो अन्त यहाँबाट केटो उल्ट्याङ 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 यहाँनिर मजाले लडियो भन्ने भिडियो भाइरल हो म्या। अब जय हो। अब हामी केदार सामुदायिक स्वास्थ्य इकाइ केन्द्रमा पुग्यौँ। यो चाहिँ अझै एकदम बस राम्रो ठाउँ हो। यहाँनिर चाहिँ यो ल यो अर्काको बारीको मलाई चोटिदिनु त भएन नि सर।